ओके, यो मान्छेको त्यो आफ्नो आफ्नै खालको पहिचानहरू हुन्छ होइन, जस्तो हजुरको एउटा क्षेत्र, त्यो जुन हजुरको प्रोफेसन छ, त्यो गाउने कला छ, त्यसले त अधिकांश मान्छेहरू नेपालीहरूले हजुरलाई चिनिसकेको छ। त्यो बाहेक यो हजुरको अटायर क्या, यहीँबाट सुरु गर्न मन लाग्यो। यो लगाउने पहिरन, त्यो गीत गाउँदा होस्, स्टेजमा होस्, अथवा यस्तै इन्टरभ्यूहरूमा, बाहिरको उसमा पनि हजुरले यस्तै खालको गेटअपहरूमा देखिन्छ। यो यसको चाहिँ खास यो राज के हो, यहीँबाट सुरु गर्न मन लाग्यो।
पक्कै पनि मैले विशेष गरी त मेरो जातीय पोसाक थियो, भाङ्रा, यो भोटोहरू थियो। आज चाहिँ न्यु लुक्स दिउँ भनेर आज चिटिक्क यो नयाँ पनि सिलाएको नयाँ हो, धेरै भएको छैन, अनि त्यही भएर यसो सो गर्नको लागि पनि हो।
ए फर्स्ट टाइम हो।
र जे होस् म चाहिँ जहाँ गए पनि आफ्नो मौलिक पोसाक, यसै गरी राष्ट्रिय पोसाक चाहिँ म छोड्दिनँ। देश तथा विदेश प्रोग्रामहरू जाँदाखेरि विशेष गरी मैले मौलिक पोसाकलाई प्राथमिकता दिन्छु। अहिले चाहिँ यो राष्ट्रिय पोसाक दौरा सुरुवालसँगै यो कोट चाहिँ टिक्क पारेर आएको छु।
यो कम्फर्ट चाहिँ कतिको हुन्छ? जस्तो त्यो सुटिङहरूमा पनि घन्टौँ लाएर बस्नुपर्छ होइन, स्टेजमा त्यस्तै हुन्छ, आफैलाई कम्फर्ट चाहिँ कतिको फिल हुन्छ?
कम्फर्ट त अब कति बेला खोलम जस्तो त हुन्छ, तर पनि आफूले सो गर्न चाहिँ पर्छ, देखाउन पर्छ। कम्फर्ट त कति बेला हुने हो र, त्यही सुत्दा सबै खोलेर सुत्दाखेरि मात्रै हुने हो, नभए त हुन्न फेरि। अरू बेला त लाग्नै पर्छ।
ओके, जस अब त धेरै बानी पनि पऱ्यो होला।
बानी पनि पर्यो र सबैले पनि यही रूपमा चिन्नु भएको, मेरो झिल्के टोपी, झिल्के चस्मा, यस्तै ड्रेसहरूले गर्दाखेरि चिन्नु भएको छ। जे होस् दर्शकहरूले माया गरिदिनु भएको छ, मन पराइदिनु भएको छ। मौलिक पोसाकहरू म छोड्दिनँ। अहिले मौलिक पोसाक लाउनेमा पुरस्कार पाउँथेँ भनेदेखि मैले पाउँथेँ कि, त्यस्तो छ।
हो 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 हो, त्यो मलाई यो यहीँबाट सुरु गर्न मन लागेको पनि किनभने जस्तो धेरै हुनुहुन्छ नि त, तपाईँ जस्तो कलाकार नै धेरै हुनुहुन्छ, गायकहरू पनि धेरै हुनुहुन्छ, तर ठ्याक्कै श्याम राणा भनेर भन्दाखेरि त्यो कसैले सोध्छ भने पनि तपाईँलाई त्यो पोसाकसहित नै सोध्छ जस्तो नि मलाई नै फिल हुन्छ क्या। कहिलेकाहीँ यसो तपाईँको बारेमा हामीले पनि यसो कुराकानी गर्दा गफ गर्दाखेरि पनि ठ्याक्कै हजुरको नाम आउँछ, अझै विशेष त्यो टोपी, त्यो बुट्टेवाला जस्तो यस्तै टोपी, त्यो अर्को एउटा मरुन कलरको टोपीमा त्यो बुट्टा भएको त्यो टोपी होइन।
हो, बुटेड हजुर, त्यो पनि मैले किनेको त होइन, त्यो चाहिँ गिफ्ट दिनुभएको पोखराबाट हाम्रो अनुपा थापाज्यूले। भेट चाहिँ भएको छैन मेरो, उहाँ एकदमै बिग फ्यान हुनुहुँदैछ। उहाँले बेला बेलामा त्यस्तो टोपीहरू, भोटो, भाङ्रा, धोती, यसै गरी पटुकाहरू लाउने चिजहरू पठाइदिइराख्नुहुन्छ। उहाँप्रति पनि कृतज्ञ छु, धेरै धेरै धन्यवाद छ उहाँलाई पनि।
यो ठ्याक्कै गिफ्टको कुरा आयो नि त होइन। आजसम्म गिफ्ट चाहिँ के के पाउनु भएको छ?
गिफ्ट चाहिँ मैले सबैको माया पाएको छु, धेरै दर्शकहरूको माया पाइराखेको छु र भौतिक गिफ्ट भनेको यिनै नै हुन्। यो लाउनेहरूमा मोबाइलमा पनि पाएको छु। हङकङबाट एउटा भेनाले आइफोन पठाइदिनु भएको थियो, त्यसपछि मैले चलाउँ चलाएँ फेरि श्रीमतीलाई दिएँ। अहिले चाहिँ आफैले किनेर लिएको छु यो चाहिँ।
त्यो बाहेक अरू जुत्ताहरू, सुनहरू?
हुन्छ। सुन चाहिँ मैले युके जाँदाखेरि मेरो फेदी खोलाको दिदीहरूले दिनुभएको थियो, हाम्रो धनु गुरुङ दिदीको समूहले, हिमाली दिदी, धनु गुरुङ दिदीले दिनुभएको थियो सुन चाहिँ। यस्तै खाले औँठी अहिले चाहिँ अर्को लगाएको छु। पाउँछु, पाइँदो रहेछ जिन्दगीमा सबैलाई मनोरञ्जन दिने, मन भुलाउने खालको क्रियाकलाप गरियो भने, मन जित्ने खालको क्रियाकलाप गरियो भनेदेखि गिफ्टहरू हुँदो रहेछन्।
हजुर, सुनको कतिको सोखिन हो?
पाएदेखि त लाउने हो, हुँदा र पुग्दासँग खाने हो, लाउने हो, केलाई साँच्न छ र होइन, पछि गएर कसले पाउँछ पाउँछ होइन, बाँचुन्जेल चाहिँ।
यो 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 औँठी छ नि, कति कति छ यो?
यो चाहिँ धेरै छैन, 3 तोला हो।
3 तोलाको। अरू सुन मुन्द्रा झप्पै छ, मुन्द्रा छ।
छ, यता छ, यतै छ।
त्यो यो चाहिँ के हो? यो नि उसकै लागि हो कि लुक्स हो कि यो के?
यो लुक्स हो, यो राम्रै दाँतलाई खुर्किएर फेरि यसरी हालेको हो।
त्यो चपाउँदा ओर्दा झर्दैन।
झर्दैन, यताबाट चपाउँदिनँ, अलिक साह्रो साह्रो मासु हड्डी चपाउनु पऱ्यो भने यताबाट चपाउने, निल्ने।
ओके।
त्यस्तो
यो चिजहरूको एउटा रहर हुन्छ नि मान्छेको जीवनमा होइन, पहिले पहिले थियो यो।
हुन्छ। मिठो खान, राम्रो लाग्न, नयाँ ठाउँमा घुम्न मान्छेको रहर हुन्छ र त्यो अन्तर्गत पनि म पर्छु र घुमिरहेको छु नयाँ नयाँ ठाउँमाहरूमा। मान्छेले धेरै पैसा तिरेर भ्रमण जान्छन्, म चाहिँ त्यसरी तिरेर जानको चाहिँ परेको छैन। बरु नयाँ ठाउँमा जाँदा आफ्नो साङ्गीतिक यात्रासँगै, प्रस्तुतिसँगै यसो खाममा पनि हुन्छ, नौलो ठाउँ भिजिट पनि हुन्छ, भएको छ।
आज हामी ठ्याक्कै यहाँ बसेर कुरा गरिरहँदा होइन, त्यो जीवनमा सबभन्दा ठुलो कुरो त आत्मसन्तुष्टि हो नि त।
पक्कै पनि आत्मसन्तुष्टि हुनपर्छ र मान्छेमा एउटा चाहिँ इमान्दारिता हुनपर्छ। इमान्दारिता ठुलो कुरा रहेछ र सफलता भन्ने कुरा चाहिँ आफ्नो निरन्तरताले दिने रहेछ।
आज ठ्याक्कै कति वर्ष भयो म्युजिकमा, कति वर्ष भयो?
यो क्षेत्रमा लागेको म 22 भयो, 22 वर्षै भयो। दोहोरी साँझमा काम गरेको नि 18 वर्ष गरेछु। आजभोलि गरेको छैन, 1.5 वर्ष जति भयो। रातभरि दोहोरी साँझमा गाउने, दिनभरि पनि गाउने, सक्दासम्म त गाउने हो गर्ने हो भनेको, अनि ज्यानले पनि नसक्दो रहेछ। अब त उमेर पनि 36 वर्ष भइसक्यो, बिहान उठ्नै नसकिने, करकर कर जिउ दुख्ने त्यस्तो हुने रहेछ। स्वर पनि पहिला पहिला त बिहान उठ्ने बित्तिकै आउँथ्यो, आजभोलि अनिदो खानपिनमा धेरै ध्यान दिन नभ्याउने, त्यसले गर्दा अलि सुक्खा सुक्खा हुन लाउँछ। यी हो यसरी पानी खानुपर्छ।
ओके, भनेपछि ठ्याक्कै म्युजिकमै करिबन 22 वर्ष, 2 दशक कट्यो।
भयो भयो। म सानैदेखि नै आमाको काखबाट कोखबाट पनि म गीत गाउँदै झरेको हो, गर्दै झरेको।
यो एउटा ठ्याक्कै सुरुमै मलाई यो चिज टच गर्न मन लागिहाल्यो हजुरसँग कुरा गरिरहँदाखेरि। जस्तो हामीले जति हजुरलाई हेर्छौँ, अझै धेरै सबभन्दा धेरै हजुरलाई हेर्ने त त्यो लाइभ दोहोरीहरूमा हो।
हजुर हजुर।
त्यहाँ कति धेरै रूपहरू अवतारहरू तपाईँको देख्न पाइन्छ, त्यो सो वाइज अथवा एपिसोड वाइज फरक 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 फरक, तर त्यहाँभित्रको अनेक हुन्छ क्यारेक्टरहरू, कहिले के कहिले त्यो के।
रूप त यही हो, रङ्ग चाहिँ अनेक हुन्छन्।
अहिले त अब त्यो गीतहरूमा पनि कस्तो कस्तो फरक रिले टाइपको, तर अलिक फरक फरक क्यारेक्टरहरू कथावस्तुहरूमा।
त्यो नयाँ स्वादहरू दिउँ, नयाँ विषयवस्तुमा दिउँ भन्ने कुरा हुन्छ। दोहोरी गीत भनेको एउटा विषयवस्तुबाट गयो भने, धारावाहिक तरिकाले गयो भनेदेखि त्यो मजा हुन्छ सुन्न पनि, कहाँ पुग्यो, कुन क्यारेक्टरले कस्तो निभायो भन्ने कुरा हुन्छ। र कतै सालीभेना भइन्छ, कतै लोग्ने स्वास्नी भइन्छ, कतै दाजुबहिनी भइन्छ, आमा छोरा भइन्छ, त्यो त विषयवस्तुमा भर पर्छ। र
यो सबै हेर्दाखेरि कस्तो त्यो अलिकति रमाइलो खालको क्यारेक्टरहरू धेरै देखिन्छ हजुरकोमा।
पक्कै मलाई रमाइलो गर्न आउँछ। रुन त किन परेर, रुन त छँदैछ होइन।
अनि ठ्याक्कै यो एउटा व्यक्तिगत जिन्दगी हुन्छ नि, स्वतन्त्र एउटा जिन्दगी, आफूभित्रको नि आफू हुन्छ नि एउटा, त्यो जीवनमा चाहिँ कतिको रमाइलो मान्छे हो तपाईँ?
रमाउँछु, त्यस्तै पार्टनर पायो भने, साथीहरू मिल्यो भनेदेखि रमाइन्छ। बाहिर जति हाँसे पनि घरमा जाँदाखेरि आफू एक्लो महसुस हुन्छ फेरि कहिलेकाहीँ, तर पनि त्यसलाई भुल्ने कोसिस गरिरहेको छु। अनि कसरी हुन्छ साथीहरूसँग रमाइलो दिने लिने, दर्शकहरूको माया अनुसार माग अनुसार इन्टरटेन्मेन्ट भन्छन् नि, हो त्यो दिने गरेको छु। सबै सधैँ सँगै बस्ने त को नै रहेछ र होइन। बाबा आमाहरूको माया, बाबा आमाले पकाएको खानेकुरा खाएर, बुढीले कपडा धोइदिएर, आफू चट्ट परेर हिँड्ने भन्ने कुरा त यस्तै रहेछ। अब काठमाडौँको ठाउँमा आफै सङ्घर्ष गर, आफै पकाऊ, आफै खाऊ, आफै भाँडा माझ, आफै टोयलेट जाऊ, आफै उठ, आफै सुत, आफै कोठा भाडातिर, आफै कमाऊ, आफै रमाऊ गर्दाखेरि अलि दुःखै हुने रहेछ। तर पनि गरेकै छु। अलि पछिल्लो क्रममा चाहिँ अलि ठिकै छ।
हजुर एक्लै बस्नुहुन्छ है काठमाडौँ?
अहिले एक्लै नै हो म, 62 सालदेखि नै एक्लै छु। भर्खर भर्खर बिहा गर्दाखेरि बुढीले ल्याएको के 3-4 महिना ल्याएँ, त्यसपछि घर गएपछि नानी भयो, त्यसपछि उतै उतै भयो।
अहिले घर कतिको जानुहुन्छ तपाईँ उता स्याङ्जा?
घरमा दसैँमा हो जाने, त दसैँमा जाने, दसैँमा गयो टिका लायो आयो, त्यस्तै हो। अरू बेला जान भ्याएको छैन। त्यस्तै त्यतै त्यतै प्रोग्राम पऱ्यो भनेदेखि म जाने गरेको छु। बाबा आमाहरूलाई भेट्ने गरेको छु। बाबा आमा बुढी छोरीको त माया लाग्छ, तर व्यक्त गर्न अझै अवसर पाएको छैन, भ्याएको छैन, व्यस्त व्यस्तै छ, के भन्ने अस्त व्यस्तै छ। माया त लाग्छ। अब आफू जन्मेको हुर्केको उकाली ओह्राली बाउबाजेको थलो नछोडौँ, त्यहीँ केही विकास गरौँ, त्यहीँ फुल फुलाऊँ, केही फलफुल फुलाएर केही खेती गरेर किर्ख्याइँ गरेर बसौँ भन्ने त हुन्छ।
परिस्थिति।
तर आफ्नो बाध्यता व्यवस्थाले गर्दाखेरि यसरी हिँड्न परेको छ। तर बाँझो चाहिँ राखेको छैन। खेतरै खजाएर भए पनि बाँझो राख्नु हुँदैन। आफ्नो बाबुबाजेले कति मेहनत गरेर कति दुःख गरेर आर्जेको सम्पत्ति हुन् होइन। त्यही जग्गाको लागि पनि कति झगडा गर्नुभयो होला को को गाउँलेहरूसँग नि होइन। अहिले त्यही भएर बाबुबाजेको थलो पनि छोड्नु हुँदैन र सकिन्छ भने त्यसलाई विकास गरौँ, त्यसलाई फलफुल गर्न पाऊँ, जलमल गर्न पाऊँ होइन। सकिन्न भने पनि त्यत्तिकै बाँझो चाहिँ नछोडौँ, गर्छु भन्नेलाई दिए पनि भयो होइन। नभए आफैले केही खर्च गरेर खेतरै कजाएर भए पनि बाँझो चाहिँ राख्नु हुँदैन। अहिले धेरै खेतबारीहरू बाँझो देखिरहेको छु।
म्याक्सिमम अहिले त
त्यो बेलामा बाबुबाजेहरूले कति दुःख गरेर बनाएको हुन्, अहिले त्यो ठाउँ बाँझो देख्दाखेरि नरमाइलो लाग्छ। यस्तै हो, बाबुआमाले पकाएको खान पाए हुन्थ्यो, बाबुआमाको सेवा गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। अब मनमा चाहिँ छ।
परिस्थितिले त्यो चिजलाई अलिकति टाढा राखेको छ।
त्यही त नि, अरूहरूको बिहा गरेपछि श्रीमतीले लुगा धोइदिने, खाना पकाइदिने भन्ने अपेक्षा हुन्छ, तर पनि मेरो चाहिँ त्यस्तो भएको छैन। म त सानैदेखि नै बरु दिदीहरूको पनि लुगा धोइदिने, दाइ दिदीहरूको लुगा धोइदिने, आफ्नो काम आफै गर्ने भन्ने सोच्थेँ। त्यही भएर म सानैदेखि नै काम पनि गर्ने, यताउति पढाइमा पनि राम्रै थियो, खेलकुदहरूमा यो गायन क्षेत्रमा ठिकै थियो र अहिलेसम्म यहाँ छु। जिन्दगीका गोरेटोहरूमा कति उडाप चढापहरू आए, कति भोक भोकै पनि हिँडियो होला, कति हिँडियो, कति पैदल हिँडियो, कति ट्र्याक्टरमा हिँड्यो, कहिले साइकलमा हिँड्यो, कहिले बाइकमा हिँड्यो, कहिले जहाजमा नि हिँड्यो, कहिले स्कुलमा नि सुत्यो, कहिले गोठमा पनि सुत्यो है, कहिले पाँच तारे होटलमा नि सुत्यो, शौचालयदेखि मन्त्रालयसम्मको सङ्गत पनि गरियो। यस्तै रहेछ जिन्दगी, आफ्नो भोगाई भोग्न चाहिँ पर्दो रहेछ। टङलङ्ग चार खुट्टा फालेर सुत्न चाहिँ हुँदैन, गरिरहन पर्छ। नचिनेको भन्दा चिनेको राम्रो, नगरेको भन्दा गरेको राम्रो, नपढेको भन्दा पढेको राम्रो, नहिँडेको भन्दा हिँडेको राम्रो हो। घिन्ताउँता घिन्ता कि सम्झी ल्याउँदा केही छैन जिन्दगी, हेर्नुहोस्। यस्तै छ। अब सफलता भन्ने कुरा चाहिँ मान्छेले निरन्तरता दिइसकेपछि हुने रहेछ। म पनि यो साङ्गीतिक क्षेत्र छोडेर अर्को पेसामा जाम कि विदेशै जाम कि, पैसा कमाउन पनि नसकिने, बिहा पनि नहोला जस्तो जस्तो लाग्थ्यो। बिचमा चाहिँ काठमाडौँ आएर पनि धेरै सङ्घर्ष गरेँ, धेरैसँग यो ढाडै भाँचिने गरे पनि निहुरिएँ। निहुरिन चाहिँ पर्दो रहेछ। आफू ठुलो बनेर पनि भएन कि ठुलै घरानामा जन्मिन सक्न पर्यो, भाग्यमा आउन पर्यो। मध्यमवर्गीय फ्यामिलीमा जन्मिएपछि आफूभन्दा सानोलाई नि मिलाउन सक्न पर्यो, ठुलोलाई पनि मिलाउन सक्न पर्यो। त्यस्तै छ रहेछ। यस्तै छ। हेर्नु, बोल्दा बोल्दा घाँटी सुक्छ, पानी पनि खान पर्छ।
ठ्याक्कै यो अगाडि अगाडि बसेर सुनिरहँदा क्या त्यो हजुरको अरू अरू कुराहरू पनि कति सुनिआएका छ होइन, त्यो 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 सुनिरहँदा अनि ठ्याक्कै यो अगाडि बसेर यो झट्ट सुन्दा त्यो धारा प्रवाह जस्तो सरसर्ती यो कुराहरू सुनिरहँदाखेरि यो
होइन, भोगेका कुराहरू त मैले छर्लङ्ग आउँछ नि त।
हो अनि होइन।
कसले राम्रो गर्यो म माथि, कसले अत्याचार गर्यो, कसले दबाब दियो, कसले अभावमा राख्यो, कसले वचन लायो, कसले शिक्षा दियो भन्ने कुरा त यहीँ छर्लङ्ग हुँदो रहेछ। त्यही भएर सानो छ भनेर पनि कसैले कसैलाई नहेप्नु होला, दुखी गरिब छ भनेर पनि कसैले कसैलाई नहेप्नु होला, आफू धनी छु भनेर पनि फुर्किएर नहिँड्नु। जिन्दगीको केही भर छैन होइन। त्यही भएर सबैले सम्झिँदो रहेछन्। कति गुण गरेका व्यक्तिहरूलाई मैले गुण कसरी फर्क्याउने हो भन्ने यहीँ छ। कतिले वचन लाए होला, तिनको वचनको ऊ पनि मैले रिप्लाई दिन्छु, केही गरेर देखाउँछु भन्ने भाव पनि हुने रहेछ। त्यही भएर नराम्रो कसैसँग पनि नहुनु होला। सकिन्छ सकारात्मक हिसाबले त्यसलाई सपोर्ट गर्नुहोस्, सहयोग गर्नुहोस्, अगाडि बढाउनुहोस्। होइन भने वचन नलाउनुहोस्, उसको पनि पालो आउँछ। धरती गोलो छ, घुम्दै जाँदा कसको कहाँ ढाम मार्ने पालो आउँछ, हेर्नुहोस् त्यस्तो हुन्छ। गौँडा कुरेर बस्यो भने हात्तीलाई पनि ढाम मार्ने बेला आउँछ, पालो आउँछ भन् जस्तै यो धरती गोलो छ, घुम्दै जाँदा कसको जीवन चक्र कसरी फेरिन्छ थाहा हुँदैन।
कोही करोडमा हुन्छन्, कोही रोडमा हुन्छन्, यस्तै छ।
ओके, यो अलिकति
कलधारा पानीको भर हुने रहेनछ यो जिन्दगानीको भन्छन्।
ओके, यो भोगाईको कुराहरू हामी अलिकति पछाडि पनि जोड्छौँ। थोरै हजुरको फ्ल्यासब्याकमा जाउँ न, त्यो स्याङ्जामा जाउँ थोरै। ठ्याक्कै जन्मस्थानको लोकेसन के हो हजुरको?
मेरो स्याङ्जा जिल्ला चापाकोट नगरपालिका अहिलेको वडा नम्बर 2 हो। पहिला चापाकोट वडा नम्बर 7 थियो, नागरिकतामा 7 छ, अहिले 2 हो। जे होस्, मेरो गाउँ चाहिँ स्याङ्जा जिल्ला चापाकोट नगरपालिका भरिको अझै पछि परेको गाउँ हो। मेरो गाउँलेले धेरै मेहनत गर्नुहुन्छ, मेरा गाउँले दाजुभाइले, तर विकासको क्रममा अलि पछि छ, शिक्षाको अलि कमी छ। त्यही भएर त्यो गाउँठाउँलाई केही होला, केही गर्न पर्छ भनेर गाउँठाउँ विकासको लागि चाहिँ राजनीति नै चाहिँदो रहेछ। सरकारको नजर जानको लागि, नजर अन्दाज गर्नको लागि एउटा राजनीति चाहिँदो रहेछ। राजनीतिमा प्रवेश गर्ने हाम्रो गाउँको कोही हुनुहुन्न। अब बिहान काम गर्यो, बेलुका खायो, त्यस्तो हुन्छ। त्यही भएर मेहनती चाहिँ बेसरी हुनुहुन्छ, तर मेहनत अनुसारको फल पाउनु भएको छैन। र गाउँमा अझै पानीको दुःख छ, के भनौँ खै करीमै रुख छ, हाम्रो गाउँमा पानीकै दुःख छ भन् जस्तै पानीको लिफ्टिङ सिस्टम हुँदैछ अहिले चाहिँ। र अरू बाटो चाहिँ कच्ची नै छ, अझै कालो के अरे सिमट लाएको बाटोमा हिँड्ने भनेको त्यत्तिकै भएको छ। म यहाँ आउने भन्दा पहिल्यै हो बाटो खनेको, 20, 22, 24, 25 वर्ष भइसक्यो ट्र्याक खुलेको, अझै त्यो धुलो मैलो नै छ।
ट्र्याक खुलेको।
यो हिउँदोमा धुलै धुलो हुन्छ, घरमा धुलो पस्छ, गाडी त्यति आवत जावत गर्दैन, कहिलेकाहीँ हिँड्यो भने धुलो मात्रै हुन्छ, भैँसी डोराउन भएको छ, त्यस्तो छ हो। त्यही भएर केही गर्ला भनेर मैले चाहिँ मेरो एकमात्र श्रीमती ईशा राणालाई लौ त नि जा भनेर राजनीतिमा प्रवेश गराइदिएको हो। उसको इच्छा पनि केही गर्छु भन्ने किसिमले पहिला वडा सदस्यमा निस्कियो, अनि त्यसपछि अहिले चाहिँ उपमेयरमा हुनुहुन्छ।
मेरो भेट भएको छ नि उहाँसँग। उहाँ हाम्रो त्यो तपाईँहरूको र रामपुर साइड साइड हो नि त, त्यो रामपुर महोत्सवको त्यो लास्ट लास्ट डेमा चाहिँ उहाँसँग भेट भएको थियो त्यहाँ।
हजुर हजुर हजुर। ए ए काम चाहिँ सक्रियता नै भूमिका निर्वाह गर्नुहुन्छ, तर अझै गाउँमा हुनपर्ने र देखाउन पर्ने अझै देखाउन सक्नु भएको छैन र बजेट चाहिँ भित्राउन पर्छ। र हाम्रो गाउँमा कस्तो छ भने एउटा पक्षले बजेट भित्रायो भनेदेखि अर्को पक्षले बन्देज गर्ने, बाटो छेक्ने त्यस्तो पद्धति छ, त्यसलाई नगरिदिनु होला। र मेरो गाउँ मात्र नभइकन नेपालको अधिकांश गाउँमा त्यस्तै रहेछ।
अहिलेको धेरै समस्या त्यही नै हो।
जस्तै नेपाली काङ्ग्रेसले बजेट ल्यायो एमाले रोक्ने, एमाले बजेट ल्यायो माओवादीले रोक्ने, त्यस्तो गर्नु हुँदैन। किनभने एउटै घरमा जन्मेका तीन भाइ हुन्, तीन भाइमध्येको जुनैसुकै भाइले कमाइ गरेर ल्याए पनि त घरभित्रै कमाइ आउने होइन र। त्यही भएर जुनै पार्टीले बजेट भित्राए पनि भित्राउनु पर्छ, त्यो विकास हो। त्यो फ्रिज भएर जानभन्दा फ्रिज भएर जान्छ, फ्रिज भएर डल्लिएर बस्छ, त्यसो गर्नभन्दा त भित्र्याएकै राम्रो हो। जुन पार्टीले विकास भित्राउँछ त्यसलाई स्वागत गर्न पर्छ, माला लाएर पञ्चे बाजा ठोकेर भित्राउनुहुन्न, ओ भाँजो हालेर उतातिर षड्यन्त्र बुन्न त त्यस्तो राम्रो होइन। त्यही भएर त्यो प्रक्रियालाई बन्द गर्नुहोस्। जुनैसुकै पार्टीले भए पनि बजेट भित्राउने त्यो त सम्पत्ति हो, विकास हो, त्यसलाई त कसरी हुन्छ अगाडि ल्याउने हो, देखाउने हो। त्यही भएर सम्पूर्ण पार्टीहरू जुन पार्टीले ल्याए पनि जिन्दगी के छ र, आज छ भोलि छैन, सधैँ त्यही एउटै पार्टीले गर्छ भन्ने पनि त छैन नि त, होइन। जुन पार्टीले ल्याए पनि, जुन दाजुभाइले कमाए पनि घरमै के अरे सम्पत्ति भित्रिने हो, तँगारोबाट भित्र छिराएपछि त भोग गर्न पाइयो नि त।
त्यो सेवा उपभोग गर्ने त फेरि सबैजनाले हो।
एउटा पार्टीले ल्याएको अन्त त्यही त सबैले पाइयो, अनि एउटा पार्टी ल्याएको बाटोमा नहिँड्ने, एउटा पार्टी ल्याएको पुलमा अर्को पार्टी नहिँड्ने भन्ने त हुँदैन, सबैले भोग चलन गर्ने हो। त्यही भएर अहिले नेपाल अलि पछि पछि परेको हो कि विकासको क्षेत्रमा भन्छु म। देश विदेश धेरै गएँ, हाम्रो नेपाल त धेरै पछि रहेछ विदेशको तुलनामा। हामी भौतिक विस्तार अझै भएको छैन। प्राकृतिक रूपमा डाँडा काँडा खोला नाला जे जस्तो छन् त्यस्तै छन्, त्यसलाई प्रयोग गरेर कसरी हुन्छ अझै झलमल्ल पार्न पर्छ र देशका युवा त्यसमै खपत गर्न पर्छ। अब युवा शक्ति जति विदेश जाने, बुढाखाडा केटकेटी मात्रै हुने, पछि गएर यहाँ भ्रमण आउने मात्रै हुन्छ होला जस्तो लाग्छ। पछि सबै नेपालमा दुःख गरे पनि, नेपालमा गरे पनि, विदेश आएर गरे पनि दुःखै छ। मान्छेलाई चाहिने सेवा सुविधा हो, सेवा सुविधा जम्मै विदेशले दिने, अनि त्यसपछि विदेशतिरै आकर्षित हुने, त्यतैतिर घर जम गर्ने, त्यतैतिर बरु 25-30 वर्षको लोन लिने, घर गाडी किन्ने, च्याट्ट 2 दिनको जिन्या के छ र आच्छा लेकिन बच्चैदेखि रमाउने हो भनेर दुःखै गर्न छँदैछ। नेपाल आनी गर्ने विदेश आनी गर्ने हो भनेर अहिले विदेश गएका छन्। विदेश जाने प्रक्रियालाई रोक्न पर्छ, नेपालमै केही गर्न पर्छ र नेपालको बाँझो खेतबारीहरूलाई सिँचाइ गरेर हुन्छ कि त्यत्रो पानी खेर गइरहेछ, नदी नालाहरू बगेर गएका छन्, त्यसै त्यसलाई च्याट्ट अन्तै अलि राम्रो पावर लाएर के अरे त्यो सिँचाइको व्यवस्था गर्ने, खानेपानीको गर्ने बाटो भयो भनेदेखि नेपाललाई यसै राम्रो छ, फ्रिडम छ नेपालमा होइन। त्यही हो, नमात्तिम नआत्तिम, बन्छ नेपाल, बन्दैछ नेपाल।
हजुरको आफ्नै चाहिँ कतिको इन्ट्रेस्ट छ पोलिटिक्समा?
त्यति मलाई ज्ञान त छैन, तर पनि भइदिए हुन्थ्यो, राम्रो भइदिए हुन्थ्यो भन्ने हुन्छ। म चाहिँ जान्न र सानैमा हुँदाखेरि म गाउँमा यो क्लबहरूतिर पनि सक्रियता भूमिका निभाएको हो र अब यता आइसकेपछि फेरि मेरो गीत सङ्गीततिरै जोड भयो र मेरो चाहिँ अब राजनीतिमा भन्दा गीत सङ्गीतमै के गर्न पाए हुन्थ्यो, गीत सङ्गीतकै माध्यमबाट देश विदेशमा नेपाललाई चिनाउन पाए हुन्थ्यो। मेरो मौलिक पोसाक, मौलिक भाषालाई मैले जोगाएर अझै अगाडि बढाउन पाए हुन्थ्यो। प्रचार प्रसार प्रवर्धन के के हुन्छ गर्न पाए हुन्थ्यो, विस्तार गर्न पाए हुन्थ्यो।
ओके। अहिले परिवारमा को को हुनुहुन्छ?
अहिले परिवारमा मेरो बाबा आमा हुनुहुन्छ, अहिले हेर्दै हुनुहुन्छ भने साष्टाङ्ग दण्डवत व्यक्त गर्न चाहन्छु। मेरो बाबा आमा र मेरो दाई भाउजू, दाईको दुईटा छोरा छ, मेरो श्रीमती, यसै गरी छोरी छ। हामी संयुक्तमै छौँ, छुट्टिएका छैनौँ। छुट्टिन किन पर्यो? मान्छे कोठै पछि छुट्टिन्छन्, हेर्नुहोस्, एउटा घरमा कोठै पछि छुट्टिन्छन् दाजुभाइ, किन छुट्टिन पर्यो? कहिलेकाहीँ भेट हुँदा पाहुना झैँ भेट हुँदा माया ममता हुने, त्यहाँ कमाउन जाने, फेरि आएर रमाउने गर्न पो पर्छ। मलाई त्यो छुट्टिएको राम्रो लाग्दैन, मलाई संयुक्त परिवार नै राम्रो लाग्छ। विदेशमा चाहिँ सबै एकल काठे भएरै छन्, आफै कमाऊ आफै खाऊ आफै बस, यत्रीको कोठा फोल्डिङवाला कोठा, त्यही पनि केही कपडा झिक्नु पऱ्यो फोल्डिङ गरेर झिक्ने, त्यहाँदेखि फोल्डिङ गरेर राख्ने, ट्याक्कै चल्न नपाउने, ट्याक्क मेसिन जस्तो भएर बस्न पर्ने त्यस्तो छ।
यहीँ पनि अहिले धेरै त्यस्तो भइसक्यो नि,
त्यो त राम्रो होइन, मलाई राम्रै लागेन बाउ।
बाउआमा एकतिर, छोरछोरी एकतिर।
हुन त आफआफ्नो सोचाइ होला, तर पनि यो त्यति साँगुरिएर बस्न नि हुन्न। हामी त सात गाउँको के अरे समाचार पाएर चिनजान गरेर वल्लो गाउँ पल्लो गाउँ को कस्तो छ, को कहाँ आयो को कहाँ गयो भन्ने प्रत्येकको नालीबेली थाहा भएर बसेको मान्छे हो। त्यही भएर वल्लो कोठा पल्लो कोठा थाहा नहुने त्यस्तो गरेर बस्नु त राम्रो होइन।
जस अब हजुरको संयुक्त नै रहन्छ होइन?
हो, हामी भेट हुने भनेको कहिलेकाहीँ त्यही चाडपर्वमा, पूजामा, बिहामा हो। त्यति बेला जाँदा माया आत्मीयता चाहिँ हुन्छौँ। छुट्टिएर बस्यो भने अब म फेरि गिदाउन लगाएको मान्छे कसले गरिदिने हो, बाँझै रहन्छ फेरि। अहिले पो दाइ भाउजू आमा बाबा हुनुहुन्छ, हेरिदिनु भएको छ। छुट्टिएर बस्यो भने त फेरि तेरो जग्गा त आफै गर, बाँझो राख्यो भने राख, कमाइ खायो भने खा भन्यो भने मैले भ्याउँदिनँ। त्यही भएर हो, त्यही भएर ठिकै छ। बाँझो नराखो भन्छु के अरे, अब बाँझो नराख्नलाई अलिअलि यसो खेत्र खर्च पठाइदिए भयो के।
जस त्यहाँ काम भइरहेछ त्यही नै ठुलो कुरा हो। ओके। यो आर्थिक अवस्था कस्तो थियो बाल्यकालमा, थोरै सम्झिनुहुन्छ?
मेरो बाबा चाहिँ इन्डियाको लाहुरे हुनुहुन्छ र इन्डियाको लाहुरेसँगै डाक्टर पनि हुनुहुन्छ। अनि पैसाको त्यति अभाव पनि भएन र प्रभाव पनि परेन, किनभने बाबा दसैँ दसैँमा आउनुहुन्थ्यो यत्रो पैसाको मुठा लिएर।
त्यहाँ र साउ बुझाउँदा ठिक्क हुन्थ्यो। आफूलाई चहलपहल त्यति हुन्थेन। लाउरेको छोरा भनेर टेबल ठटाएर पनि कहिले खाइनँ। अरूको त दाइ लाउरे बा लाउरे छन् भने त होटल होटल पहनी मासु र रौसी बियर खाएर टेबल ठटाएर है है गरेर हिँड्थे। आफूलाई चाहिँ त्यस्तो कहिल्यै पनि आएन। सानैदेखि नै केही गर्न पर्छ, आफ्नो खर्च आफै जुटाउन पर्छ भनेर मैले स्कुल खर्चको लागि भनेर अदुवा बेसारहरू लगाउँथेँ अनि त्यही बेच्थेँ। अनि फेरि रक्सी पनि बनाउँथेँ 3 तले हन्डाको प्रयोग गरेर। अनि राति 2 बजे 3 बजे उठेर दुईवटा लालटिन बालेर त्यसरी रक्सी बारेर बेच्थेँ। त्यो मट्टीतेलको मूल्य पनि उठ्थ्यो कि उठ्थेन कुन्नि। अनि त्यसो गर्थेँ, आफ्नो लागि आफै गर्थेँ। मर्चा बनाउँथेँ, त्यो कोदोको कि रक्सी बनाउने, जाँड बनाउने औषधि बनाउँथेँ मैले, मर्चा भन्छन्। त्यसरी खर्च जुटाउँथेँ। अहिलेको लागि के छ र, ए अहिले त हेर्नु त मोबाइलमा घोप्टी परेका छन्, बसेका छन्, वल्लो घर पल्लो घर को आयो को गयो, नमस्कार पनि छैन, केही छैन। त्यस्तो आयो जमाना हेर्नु, त्यो चाहिँ राम्रो होइन। आफू के हो, को हो, कस्तो हो, कुन धरातलमा छौँ भन्ने कुरा बिर्सनु हुँदैन। अब अहिलेसम्म यो 20-22 वर्षको दौडानमा अहिले पछिल्लो क्रममा मात्रै स्टेज सोहरूमा बोलाउनुहुन्छ, जान्छु आजभोलि चाहिँ। पहिला चाहिँ कसैले बोलाइदियो हुन्थ्यो जस्तो लाग्थ्यो र प्रतियोगितामा हिँड्थेँ म धेरै जसो। अहिलेसम्म 117 ठाउँमा प्रतियोगितामा भाग लिएको रहेछु, दोहोरी गीत प्रतियोगितामा। र कति ठाउँमा प्रथम भएँ, कति दोस्रो भएँ, कति ठाउँमा हारेर पनि आइयो, कति ठाउँ रोएर आइयो, कति हात धोएर आइयो होइन। जिन्दगीमा गर्नुपर्छ। मैले सानैदेखि नै मेहनत गर्थेँ, गर्नपर्छ, हुनपर्छ जस्तो लाग्थ्यो। आफ्नो खर्च आफैले जुटाउने, आफ्नो लुगा आफैले धुने, सानैदेखि नै अहिलेसम्म पनि त्यही प्रक्रिया चलिरहेको छ।
यो ठ्याक्कै अघि रक्सी पारेको कुरा आयो नि त, ठ्याक्कै कति वर्ष भयो होला अहिले रक्सी नपारेको आफैले?
मैले नपारेको त 22-24 वर्षै भयो होला।
नपारेको?
म त 10-11 वर्षबाटै बेसरी आफ्नो खाना आफै बनाउने, आफ्नो लुगा आफै धुने, आफ्नो खर्च आफै जुटाउने जस्तो लाग्थ्यो कि मलाई।
काम के के गर्नुभयो यो घराइसी काम बाहेक अरू?
घरायसी काम चाहिँ मैले बिहान उठेर पानी बोक्न पनि गएँ, घाँस काटेँ, अनि गाई बाख्रा हेर्न गएँ। मारा जाने चलन छ हाम्रो स्याङ्जातिर, मारा जाने भन्छन्।
मारा?
मारा जाने के गाई बाख्रा लिएर गोठाला जाने, त्यसरी जाने, स्कुल गइयो। अनि त्यसपछि त्यो लगायत अरू चाहिँ यही प्रतियोगिताहरूतिर हिँड्ने। शुक्रबार शुक्रबार कार्यक्रम हुन्थ्यो, हाजिर जवाफ प्रतियोगिता, दौड, विभिन्न खेलकुदहरूमा पनि भाग लिने गर्थेँ।
मनपर्ने खेलकुद चाहिँ के हो तपाईँलाई?
मनपर्ने चाहिँ म हाइजम्प लमजम्प पनि गर्थेँ। मेरो फुटबल हो,
ए, मेन चाहिँ फुटबल।
फुटबल खेल्थेँ। अनि अहिले पछि चाहिँ यता सहरतिर आइसकेपछि त्यति अवसर पनि भएन। म आफ्नै रन्कोमा भएँ, कसैले सिकाइदिने, कसैले अराइदिने, यसो गर उसो गर भनेर साथ सहयोग दिने पनि पाइनँ। आफै दुःख पाए पनि आफै पाएँ, सुख पाए पनि आफै पाएँ, रोए पनि आफै रोएँ, हाँसे पनि आफै हाँसेँ। पछि साथीहरूसँग नयाँ नयाँ साथीहरू बनाउँदै गएँ। पछि पछि आफू गाउँदै आफ्नो प्रतिभालाई अझै निखार्दै जाने क्रममा भेटिए साथीहरू, कति छुटिए। यात्रा रहेछ जिन्दगी, कहाँ गएर टुङ्गिने हो, एक्लै हिँडेको देख्दा जिस्काउँछन् सङ्गिनी हो भनेर त्यति बेला गीत रच्थेँ। गाउँमा हुँदा त गीत रचना गर्थेँ, डायरीमा छन्। यता आएपछि त्यत्तिकै मुखमा आएको त्यही सरस्वतीले जे व्यक्त गर्छ त्यही गरेँ।
यो सबभन्दा पहिलो प्रतियोगिता याद छ दोहोरीको?
दोहोरीको प्रतियोगिता चाहिँ उतै गाउँतिरै हो। त्यति बेला म प्रथम नै भएको थिएँ, वहीँ स्याङ्जामै हो। पछि पछि अन्य ठाउँहरूमा धेरै ठाउँमा गएँ।
याद छ मलाई।
अहिले कतिको हिँड्नुहुन्छ प्रतियोगिताहरूमा?
प्रतियोगितामा जान त मन लाग्छ, अहिले भ्याउँदिनँ, भ्यायो भने त जाने हो, रहर छ।
रहर छ होइन अहिले पनि?
प्रतियोगितामा नयाँ नयाँ साथीहरू भाइहरू पनि आउनुहुन्छ, उहाँहरूले भन्नुहुन्छ तपाईँहरूले छोडिदिनु के, अब त हाम्रो पालो हो भन्नुहुन्छ। अब पालो जिउँदो रहन्छ के को पालो, जसले सक्छ सक्छ भन्छु। पहिला पहिला हामी थाल कटौरा प्लेट कापी कलममा पनि गीत गाएर हिँड्यो। अहिले 2-3 लाखको पुरस्कार छ, कसले छोड्छ भन्छु मैले। पहिला त्यसरी पनि हिँड्यो होइन। प्रतियोगितामा फर्स्ट सेकेन्ड हुँदाखेरि कलम कापी दिन्थ्यो, त्यहीमा नि खुसी हुन्थ्यो।
पहिलो पहिलो कमाइ याद छ?
पहिलो कमाइ त्यति बेला त्यो क्लबबाट त्यही कापी कलम हो।
पैसाको कमाइ,
पैसाको कमाइ त अलि यता पोखरा साइड आएपछि बल्ल भएको हो।
जीवनको पहिलो कमाइ नै त्यही।
अनि त्यसपछि त्यो कमाइ त्यही बाटो खर्चमा आउँदा जाँदा भ्याइयो त्यस्तै।
काठमाडौँ ठ्याक्कै कति कति सालमा आउनुभयो
काठमाडौँ आएको म 61 सालमा हो।
म्युजिककै लागि?
आएपछि फेरि 2-3 महिना जति बसेँ। 3 महिना जति बस्दा केही उपलब्धि नै भएन, कसैले जागिर पनि दिएन। दोहोरी साँझमा जाम गीत गाउन मात्र जानेर नहुने, अलराउन्डर चाहिने, आफूलाई मादल बजाउन पनि नआउने, अनि मादल बजाउने खोज्ने, मलाई फेरि गीत गाउन, नाच्न र एङ्करिङ गर्न आउँथ्यो, अनि त्यतिले मात्रै हुँदैन भन्दथे। पछि फेरि मादल सिक्न पर्यो भनेर बबरमहल स्थित सत्यवती कला केन्द्रमा हाम्रो उदिराम खड्का दाईसँग सिकेको थिएँ। त्यहाँ डान्स अनि भोकल अनि मादल गरेर तिनवटा विधा सिकेको थिएँ। त्यो तिनवटा विधाको 1100 थियो महिनाको। त्यति पनि तिर्न नसकेर म त एक महिना नहुँदै भागेँ।
काठमाडौँमा को हुनुहुन्थ्यो?
काठमाडौँमा कोही पनि थिएन, मेरो साथीहरू हुनुहुन्थ्यो। साथीहरूको लैलैमा आइयो र एसएलसी दिएपछि फेरि ललितकला क्याम्पस पढ्ने भनेर आइयो। आएर सँगसँगै काम पनि गर्ने, आफ्नो खर्च आफै जुटाउने भन्ने सोचाइ थियो। घरबाट ल्याएको पैसा सकियो। त्यसपछि अनि त्यो कुकर बेचेर गएको फेरि। काठमाडौँ त कहिल्यै आउँदिनँ भनेर गएको, फेरि उहाँ घरतिर गएको। अरू अरू कलाकारको विष्णु माझी खुमनको गीत भकाभक आउन लाग्यो। अबि यिनीहरू त संसारै खाए, म पनि कस्तो किन आयो होला कहाँ घरमा भनेर फेरि आएँ। आएपछि दुःख सुख जस्तो भयो नि भोग्छु भनेर दुःख पनि, दुःख भन्नाले अब त्यसरी दुःख पनि भएन, सुख पनि भएन, आफ्नो ठिकै थियो। अब आफ्नो दिनचर्याको लागि कति साथीभाइहरूसँग पनि गइयो, कति आफ्नै खर्चमा पनि हिँडियो। पछि पछि हो मैले काम पाउन लागेको।
म गाउनै बनेको रहेछु भन्ने चाहिँ कहिले फिल भयो?
पछि म यो प्रतियोगिताहरूमा धेरै ठाउँमा जित्ने अनि उत्कृष्ट पुरस्कार पाउने गरेपछि म यो पेसा छोड्दिनँ जस्तो लाग्यो। र पछि बिचमा यो पेसा छोडेर म विदेश जान्छु जस्तो लागेको थियो। फेरि विदेश जान्छु भनेर पनि पाइनँ। विभिन्न इन्टरभ्यूमा पनि फेल भएँ। इन्टरभ्यू पनि दिएको मैले, कोरियन ल्याङ्ग्वेज पनि पढेँ, आनिङ हाँस्यो 10,000 मास्यो भनेर जानेछु।
विदेश ए
अनि फेरि के अरे जापान पनि जाने हो, जापान जाने भनेर फेरि आरिगातो गोजाइमास भन्ने पनि पढेँ। अनि त्योबाट पनि भएन, मलाई यतै लेखेको रहेछ जस्तो लाग्छ आजभोलि। र पछि यो माटो काटी चपरी आलीमा भनेर गीत गाएँ मिना बुढाथोकी र मैले आलाप रेकर्डिङ स्टुडियोबाट। त्यसपछि सबैले सुन्न थाल्नुभयो र सबैले दिनदिनै लाइभ दोहोरीतिर बोलाउनु भयो। त्यति बेलासम्म मैले लाइभ दोहोरीबाट पैसा लिन्थिनँ।
कति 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 सालको कुरा हो ठ्याक्कै?
यो 7-8 वर्ष अगाडि नै हो, धेरै भएको छैन, 7 वर्ष भयो क्या हो है। त्यति बेलाबाट चलेको बल्ल पछि पछि सबैले लाइभ दोहोरीमा नि बोलाउने, पैसा दिने गर्नुभयो। त्यतैबाट अहिले आर्जन हुँदै गएर अहिले विदेशतिर प्रोग्रामले गर्दा अहिले बल्ल आर्थिक रूपमा अलिकता सुधार भएको छ। नभए म त जिरै थिएँ हेर्नुहोस्, जहिले पनि जिरै कोठा भाडा तिर्ने बेला छ्या कताबाट तिर्ने होला जस्तो लाग्थ्यो, खाना बहन त पुग्थ्यो। पहिला चाहिँ भातकै लागि पनि काम गरियो, यहाँ बस पार्कमा बस्ने अनि दिनभरि सुत्ने, रातभरि फेरि राति ड्युटी जाने बित्तिकै भात खाने, फेरि काम गर्ने, फेरि आउने बेला फेरि भात खाने, तलब नलिने, टिप्स त्यही 150 हुन्थ्यो, त्यसले यसो बाटो खर्च हुन्थ्यो, त्यो गाडी भाडा हुन्थ्यो। त्यति बेला 12 रुपियाँ थियो म काठमाडौँ आउँदाखेरि, 12 रुपियाँले आउने जाने के अरे त्यसरी गर्थ्यौँ। अनि त्यसपछि पछि पछि हो तलब लिन लागेको, पछि पछि अब सही साथी चिन्दै गइयो, यात्रा गर्दै जाने क्रममा भयो।
त्यस्तो एउटा पोइन्ट जसले गर्दा आज यहाँ छु भन्ने कुनै त्यस्तो पोइन्ट लाग्छ आज यहाँ?
धेरै नै छन्, अब एउटा विशेष मात्रै त नहोला, धेरै नै छन्। जिन्दगीमा धेरै ठक्कर पनि खाइयो, आशीर्वाद पनि पाइयो, जय जय पनि भइयो, ताली गाली हुन पर्दो रहेछ जिन्दगीमा, तर हरेस खान चाहिँ नहुँदो रहेछ।
मेजर कुरा हरेस खानु भएन होइन?
केही गर्छु भनेर आइसकेपछि गर्नुपर्छ। जस्तै मैले गीत गाउनै आएको भनेपछि म गीत गाउनै लागिरहेँ। म अन्य पेसामा लागेको भए, विदेश गएको भएदेखि म यो इन्टरभ्यू दिन अवसर जुर्थेन मलाई। त्यही भएर मेरा दर्शकहरू, मेरा शुभचिन्तक, स्टार मिस्टर, ब्रदर सिस्टरलाई के भन्छु भने जे पेसा गर्नुहोस् निरन्तरताले गर्नुहोस्, कम्तीमा पनि त्यसलाई 10 वर्ष गर्नुहोस् होइन। मैले त यो क्षेत्रमा आएको 20 वर्ष बल्ल यसरी इन्टरभ्यू दिने अवसर पाएको छु होइन। भने तपाईँहरू पनि 4 महिना पसल गर्ने, ए पसलमा त घाटा हुने रहेछ भने फेरि ओ विदेश जाने 2 वर्ष, विदेशमा त घाममा काम गर्नुपर्ने रहेछ झ्याउ भन्ने, त्यहाँदेखि फेरि यता आयो 4 महिना बाख्रा पाल्ने, बाख्रा त बाघले खाइदियो भन्ने, अनि कुखुरा पाल्ने, कुखुरा पाल्यो ब्लड फ्लू लायो भन्ने गर्नु हुँदैन। के छ त्यसको समस्याको समाधान गर्दै होइन, समस्याको समाधान गर्दै अगाडि बढ्नुहोस्। गर्नलाई धेरै छन् पैसा कमाउने उपाय बाटाहरू नेपालमै पनि धेरै छन्। नेपालमै बस्नुहोस्, स्वदेशकै माया गर्नुहोस्। विशेष गरेर विदेशमा पनि हामी त्यत्तिकै रल्लिन जाने होइन, हल्लिन जाने होइन, त्यहाँ डल्लिनै जाने हो, काम गर्नै जाने हो। त्यहाँ मेसिनलाई झैँ काम अराउँछन्। त्यही भएर यहीँ पनि केही गर्नपर्छ र सरकार पक्षबाट पनि युवा शक्तिलाई यहीँ राख्ने योजना चाहिँ बनाउन पर्छ। यहीँ बसेर केही गर्छ भने हुन्छ, नभए पछि देश खाली हुन्छ क्या, त्यस्तो हुन्छ। गाउँको जम्मै बजार झर्ने, बजारको विदेश जाने, बजारको व्यक्ति छैन।
अहिले त गाउँतिर मान्छे छैन नि,
पहिला पहिला 300-400 घरका मान्छेहरू कति गाउँमा हुन्थे होइन। त्यो 300-400 घरहरू अहिले 100मा झरेका छन्। 100वटा घर भएको अहिले 50मा झरेका छन्। हाम्रो गाउँमा ओडामा चाहिँ 60 घर थियो पहिला, अहिले घट्दै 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 गएर त्यही 32 घर छ होला। सबै कोही तराई गए, कोही विदेश गए, त्यतै सेटल भए, इन्डिया नै सेटल भए, कोही बुटोल तराईतिर लाग्ने, तराईतिरै धान फल्छ त्यतै खाम्ला भनेर जाने हो के अरे। त्यहाँ पनि दुःखै छ। तराईमा पनि गर्मीमा गर्मी नै हुन्छ, जाडोमा जाडै हुन्छ, सर्पको डर हुन्छ। अहिले त बाँदर छेपछेप्दी जहाँ पनि गइरहेछन्, दुःखको जहाँ पनि छ। प्याउली पलाइ छ, नरौ न निर्माया सुख कलाई छ, सुख कहीँ पनि छैन, जहाँ लान्छ कर्मले त्यहीँ हो मेरो घर भन् जस्तै। दुःख चाहिँ गर्न छोड्नु हुँदैन, दुःख मान्न भएन, निरन्तरता दिन पर्यो, त्यही भन्छु मैले।
निरन्तरता दिन पर्यो। ओके, आज यहाँसम्ममा हुनु, यो स्थानसम्म पुग्नुमा परिवारको रोल चाहिँ कतिको फिल हुन्छ?
पक्कै पनि परिवार नभए भनेदेखि त्यो मान्छे सफल हुँदैन। पक्कै पनि परिवारको सपोर्ट चाहिँ पक्कै पनि पाइन्छ, पाउनुपर्छ र हुनुपर्छ। र यदि मैले गाउन जान्छु भनेर कम्मर कसेर हिँड्दाखेरि नजा, यस्तो गर उस्तो गर भनेको भएदेखि म यो स्थानमा हुन्थिनँ। र जुनसुकै पनि ठुला व्यक्तिहरू, ठुलो स्थानमा पुगेका, सफल हासिल गरेका व्यक्तिहरूले ब्याकग्राउन्ड हेर्ने भनेदेखि घरको सपोर्ट चाहिँ पक्कै मिल्न पर्छ र मिलेको हुन्छ। सिधै त कसले दिन्छ र, त आफैले मिलाउने हो।
होइन, र मिल्न पर्छ। र यदि घर परिवार धान्ने मान्छे नभएको भएदेखि म मेरो घर छ भनेर जाने ठाउँ पनि हुन्थेन। घरमा बस्ने मान्छेको भूमिका ठुलो हुन्छ र मान्न पर्छ, उहाँप्रति कृतज्ञ हुनुपर्छ। कुनै पनि क्षेत्रमा, राजनीति क्षेत्रमा होस् या यो कलाकारिता क्षेत्रमा, वैदेशिक क्षेत्रमा जाने मान्छे गएकै छ, तर घर धान्ने मान्छेले धान्न पर्यो। धान्नेको कारणले ए मेरो घर छ, मेरो स्याङ्जा चापाकोट घर हो भनेर फुर्किँदै जान पाउँछु नि म। घरमा आमा बाबुले धान दिनुभएको थियो, इस्टर मिस्टरलाई धान दिएको थियो र म जाने अवसर हुन्छ। होइन भनेदेखि आफू मात्रै भयो भने एक्लो बृहस्पति झुट्टा हुन्छ। सबैलाई संयोजन गर्नुपर्छ। हामी सामाजिक प्राणी हो, हामीलाई समाज चाहिन्छ र समाजमा रहेपछि समाजमा भएका आफूभन्दा माथि तल सबैलाई मिलाउन सक्नुपर्छ।
ठिकै। आज चाहिँ क्या जस्तो एक लेभलको नाम छ, पहिचान छ श्याम राणा भनेर सबैमा आज होइन। अब पैसाको हिसाबले नै अघि भनिहाल्नुभयो, पहिलाको हदमा केही अहिले धेरै सुधार छ भन्ने कुरा भयो त्यहीँ आय आर्जनको कुरा। हिजो केही नहुँदाको, न नाम कमाउँदाको न दाम कमाउँदाको श्याम राणा, अनि आज नाम कमाउँदा दाम कमाउँदाको श्याम राणा, यो ओभरअल एउटा नजिकको हुन्छ नि, सर्कलहरू हुन्छ, आफन्तहरू हुन्छ, साथीभाइहरू हुन्छ, त्यो त्यो तिनीहरूको व्यवहारहरू कतिको परिवर्तन अथवा फरकहरू केही पाउनुभयो कि भएन?
हुन्छन्। पहिला पहिला अब पोखरा काठमाडौँ आउने क्रममा गाडी भाडा हुन्थेन। अब मेरो बाबा लाहुरे हो तर पनि लाहुरे भनेर पैसा फालाफाल त हुन्थेन होइन। अनि त्यति बेला नदिएका साथीहरू अहिले आफैसँग यसो माग्छन्। त्यहाँबाट मैले फेरि छैन भन्दा छ, छ भन्दा यस्तो यस्तो छ भनेर एउटा एउटा बहाना गरिदिन्छु। हुन त बेसरी दुःख परेकोलाई नि सहयोग पनि गर्छु होइन। अब आफूभन्दा पीडित नै छ भने उसलाई पनि उठाउन पनि पर्छ, तर उसले पनि बुझ्न पर्छ, मलाई यत्तिको गरेको हो भन्ने किसिमले बुझ्न पर्छ। र पैसा दिएपछि फिर्तै नदिने हो भनेदेखि त्यो चाहिँ राम्रो होइन, त्यो चाहिँ बैमानी काम हो। मैले पनि कति धेरैलाई सापट्टि दिएको छु, फिर्तै हुन्न, मेरो हातले दिएको त फिर्तै हुन्न। त्यही भएर आजभोलि त म त छैन भनिदिन्छु।
धेरै छ त्यस्तो?
बरु पहिल्यै छैन भने चाहिँ आइसुकै, पछि ए लेकीले गरेर भिखारीले झैँ माग्दा पनि नदिन्छु भन्दा त पछि सम्बन्ध बिग्रिने भन्दा पहिल्यै हुन्न र छैन भनेदेखि आइसुक्ख झैँ लाउँछ। तर पनि मेरो मन नहुने भन्दा कमलो छ के अरे फिस्लिङ्ग पार्छन्, दिन्छु। त्यसपछि आउला भन्यो, आउला भन्यो, कोही बात नै, त्यही टिका लाएर दिए झैँ दक्षिणा दिए झैँ हो, आउँदैन। त्यही भएर मैले अब मान्छेलाई दुःख पर्छ, दुःख परेर दियो फेरि फिर्ता हुँदैन। त्यही भएर आजभोलि मान्छेको विश्वास घट्दै गएको छ, त्यो घट्न हुँदैन, व्यवहारिक हुनपर्छ। आफूले ल्याएको पैसा फिर्ता गर्नपर्छ। पछि फेरि जिन्दगी लामो छ, मर्ने त आज हो कि भोलि हो थाहै छैन, तर त बाँच्न त धेरै छ। 90 वर्ष 100 वर्ष बाँच्यो भने त थुई थुई गरेर बाँच्नु त भएन नि त, ऋणै बोकेर बाँच्नु भएन। कमाउने एउटा योजना हिक्मत गर्नपर्छ। ऋण कसलाई हुन्न, दिन नलाओस् ऋण लाओस् भन्छन् नि। ऋण लाए पनि आफूले कमाएर तिर्ने प्रतिबद्धता हो यहाँ हुनपर्छ। इमान्दारिता भए साथ अगाडि बढ्यो भनेदेखि काम गर्न पर्यो, मेहनत गर्न पर्यो। सुतेर मोबाइल चलाएर बसेर हुन्न, गर्नपर्छ भन्छु मैले। जहाँ भए पनि आयामूलक कामहरू गर्नुपर्छ। मैले भनिसकेँ, सानैमा हुँदा पनि मैले कुखुरा बाख्राहरू पनि पाल्थेँ। अनि मेरो नाम है, मेरो है यो कुखुरा भन्थेँ। अनि अदुवा बनाउँथेँ, अदुवा त्यत्रो ढाकरभरि बोकेर बजारमा गयो, जम्मा 8 रुपियाँ धार्ने बेच्न पर्यो। त्यो 8 रुपियाँले के गर्ने, ए भाउस कोही बात नै ट्याक गरेर फेरि छोडिदिएँ। त्यो त्यही भएर उचित मूल्य छैन। कृषि गरौँ भने पनि उचित मूल्य छैन। केही व्यापार बिजनेस गरौँ भने पनि गाउँ ए चिनजानको भन्यो उधारै उधारो दिन्छन्, माग्छन्, उधारोले भ्याइन्छ, उधार छ। त्यही भएर उधारो दिने काम भन्दा पनि लिने काम नगरौँ है। उधारो नदिउँ भने नदिउँ इष्ट नाङ्गो, दिउँ आफू नाङ्गो भन् जस्तै त्यस्तो छ। अब चलिरहेछ के अरे जिन्दगी यस्तै रहेछ, दुःख सुख उकाली ओह्राली। हुन त मान्छेलाई कहाँ गएर सुख छ र। हिमाली क्षेत्रमा गएँ म, यो मनाङतिर जाँदाखेरि त्यो भिरको टाकुरामा घरहरू रहेछन्, उसलाई त्यहीँ पनि आनन्द छ होइन। त्यहाँ उत्पादन केही छैन, त्यही जडीबुटीहरू बेचेर निर्वाह गर्ने छ, तर उसलाई त्यहीँ सुख छ, त्यहीँ आनन्द लाग्यो होइन। त्यहीँ बाउबाजेहरू त्यहीँ भारी बिसायो, त्यहीँ कटेरो बनायो, त्यहीँ रमाइलो लाग्यो। त्यही भएर मान्छेको जिन्दगी भनेको जहाँ बसे त्यहीँ राम्रो रहेछ।
चलाउने हो।
जिन्दगी आत्मसन्तुष्टि रहेछ। जति नै कमाए पनि लाने केही पनि होइन, त्यही एक छाक खाने हो। घरै बसी बसी पनि खानेले खाइरहेछन्, काम गर्ने गरिरहेछन्, आफ्नो भाग्य पनि रहेछ, भोगाइ हो।
कतिवटा देशको टुर भयो अहिलेसम्म?
मेरो 8वटा जति भयो।
8वटा। नेपालमा कति जिल्ला भ्याइयो?
नेपालमा प्राय पूर्व पश्चिम डुलिरहेकै छु। अब अलि हिमाली डोल्पा, मुगु, जुम्लातिर गएको छैन। अस्ति भर्खर जुम्ला महोत्सव भयो, त्यहाँ जान भ्याइनँ। अन्य ठाउँमा चाहिँ गएकै छु।
यो धेरै धेरै ठाउँहरू डुलिरहँदा होइन, त्यो एउटा प्रिफर गर्ने हुन्छ नि, खानेकुरामा प्रिफर गर्ने चिज के हो तपाईँले?
खै त्यस्तो त गर्दिनँ, आयोजकहरूले जस्तो खानेकुरा दिनुहुन्छ त्यस्तै खान्छु। पाकेको चाहिँ खान पर्यो,
काँचो हुनु भएन।
काँचो खानु भएन, पाकेको खान पर्यो। अरू यो ऊ भन्दिनँ मैले।
अरू बेला आफैले आफैले जस्तो घरतिरै बस्दा यताउति हिँड्दा ओर्दा पनि यो चिज चाहिँ मेरो फेभरेट हो भन्ने त्यस्तो केही छ?
फेभरेट चाहिँ मासुमा बङ्गुर हो, अरू चाहिँ भातै हो। गाउँमा हुँदा आँतो ढेँडो सिस्नोहरू धेरै खाइयो। भातै खान भनेर छिरेको सहरमा भातै खाऊँ भनेर खान्छु म त।
मासुमा चाहिँ बङ्गुरको मासु होइन? ओके,
के दिने हो?
खुवाउने हो। ऊ के छ, लगाउने कुराको सोखिन कतिको हुनुहुन्छ?
लगाउने कुरा अब यस्तो ज्यान ढाक्ने भए भयो। लगाउने चाहिँ अब त्यही मैले मेरो मौलिक पोसाक कहीँ गयो भने छोड्दिनँ। किन लाउँछु यो स्यामराले, जहाँ गयो नि देशमा नि त्यही, विदेशमा नि त्यही। अस्ति भर्खर पनि हाम्रो ऋषि धमाला सरले होइन हजुरको ड्रेस के हो यो यस्तो भन्नुभएको थियो। यो मेरो अन्तर्राष्ट्रिय ड्रेस हो भनेर लगाइदिएँ। हुन पनि हो, मेरो अन्तर्राष्ट्रिय लेभलकै छ त्यो ड्रेस। जहाँ गए पनि त्यही आफ्नो मौलिकता पनि झल्किने, धेरै महँगो पनि नपर्ने, जहाँ गए त्यहीँ धुँदै लाउँदै धुँदै लाउँदै, धुन भ्याइन भने छिस छिस छर्क्यो हिँड्ने, त्यस्तो छ।
महँगो लुगा जुत्ताहरू किन्ने त्यस्तो केही बानीहरू छ कि छैन?
त्यस्तो महँगो त ला छैन, जसो तसो साथीहरूले दिएकोले निर्भय गरिराखेको छु। दिनुहुन्छ, गिफ्टहरू दिनुहुन्छ, त्यसैले निर्वाह भएको छ मलाई।
यो जीवनमा अरूले भनेकोबाट पनि सुनिन्छ, आफ्नो पनि त्यो कहिलेकाहीँ यसो समीक्षा गरिन्छ आफ्नै बारेमा पनि, मेरो जीवनको नराम्रो बानी चाहिँ यो हो भन्ने त्यस्तो केही लाग्छ?
नराम्रो बानी चाहिँ मैले जसलाई पनि विश्वास गरिहाल्ने, भेटेपछि आफ्नै जस्तो लाग्ने होइन, त्यसपछि पछि त्यसले नै घात गर्ने, त्यस्तो लाग्छ मलाई। मैले चाहिँ मान्छेको चित्र हेरेर चरित्र बुझ्न अझै सक्दिनँ। भेटेपछि बोलेपछि आफ्नै दाजुभाइ दिदीबहिनी जस्तै लाग्ने, पछि गएर त्यसैले घात गर्ने, त्यस्तो हुन्छ।
सजिलै विश्वास गर्ने चाहिँ एउटा राम्रो बानी चाहिँ के लाग्छ?
राम्रो बानी त्यही हो, सबैसँग उतिखेर घुलमिल हुने होइन, सबैलाई बाबा आमा जस्तो लाग्ने, दिदीबहिनी जस्तो लाग्ने, उतिखेर घुलमिल हुने, त्यही हो। फेरि राम्रो त्यसलाई राम्रै पनि मानौँ र अब सङ्गत गर्दै गएपछि त्यो घात गर्दा नराम्रो लाग्ने कि त्यसो।
लाइफमा गर्नै पर्ने चिज चाहिँ के रहेछ?
लाइफमा गर्नै पर्ने चिज चाहिँ सङ्घर्ष, मेहनत हो। मेहनत चाहिँ गर्नै पर्छ, आम्दानीमूलक काम गर्नै पर्छ। मेहनत गर्ने भनेर त्यो बलुवामा के भन्छ गरे खनेर पनि भएन होइन, आयमूलक काम चाहिँ गर्नै पर्दो रहेछ।
पानी हालेको।
यो जमाना चाहिँ यो पैसाको हो र अहिले नयाँ नयाँ प्रवृत्ति अनुसार विकास भएको छ। यो नयाँ नयाँ प्रवृत्ति पनि जान्न पर्दो रहेछ। हामी धेरै टेक्नोलोजीमा कमी छौँ, पछाडि छौँ रहेछौँ। विदेशहरू कहाँ कहाँ पुगिसके, के के गरिसके। हामी गाउँमा एउटा बस आयो भने त्यहीँ रलिएर त्यसलाई हेरेर बस्नु पर्ने स्थिति छ। मान्छेहरू कहाँ कहाँ पुगिभए, कहाँ कहाँ जुनमा जाने योजना बनाइभए। हामी यो धरातल छोड्न सकेका छैनौँ, केही विकास गर्न पनि सकेका छैनौँ। घरमुनि पानी छ, त्यो पानीलाई कसरी माथि ल्याउने भन्ने कुरा नि अझै थाहा छैन। अहिले बल्ल लिफ्टिङ सिस्टम आएको छ, त्यसरी त्यो पनि राम्रै हो। तर पनि नियमित बिजुली आउन्न, फेरि त्यो बेला बेला काटिन्छ। त्यही भएर अब आफूसँग जे छ त्यहीमै खुसी रहनु पर्दो रहेछ। र हामीसँग धेरै चिज छ नेपालमा पनि, हिमाल पहाड तराई। म उतिखेर तराईमा जान्छु भने पनि केही घन्टामा तराई पुगिन्छ, केही घन्टामै पहाड पुगिन्छ, त्यसको 5-7 घन्टामा हिमाल पुगिन्छ। हाम्रै ठाउँमा छ डाँडा काँडा, खोला नाला, वन जङ्गल, तर त्यसलाई कसरी सदुपयोग गर्ने अझैसम्म जानिएको छैन। विभिन्न खानीहरू छन् नेपालमा, तामा खानी, फलाम खानी, पित्तल खानी, सुन खानी पनि छ।
एउटा पेट्रोल खानीको उत्खनन भइरहेछ।
हुनपर्छ। र आफूसँग जे छ त्यही बेचेर धनी हुने हो, किनेर त धनी हुँदै हुन्न। आय स्रोत कसरी बढाउने भन्ने किसिमले जान पर्छ। देशको आय स्रोत पनि बढाउन पर्छ र व्यक्तिको आय स्रोत पनि बढाउन पर्छ। र भएका वन जङ्गल जडीबुटी जस्तै पाँचवटा ज जस्तै जनशक्ति, जडीबुटी, जङ्गल, जमिन र जल प्रयोग गरेर धनी हुने हो। त्यो हामीसँग छँदैछ। अब डढेलोले काठहरू डढेर गएका छन्, त्यो बेच्न पाइँदैन। हेर्नुहोस्, ठुल्ठुलो रुखहरू काट्न पाइँदैन, त्यसलाई ट्याट्ट अब बुढो भएको रुख त भाँचेर जानभन्दा, कुहेर जानभन्दा, डढेर जानभन्दा त त्यसलाई सदुपयोग गर्ने, फर्निचरतिर बेच्ने। हामीलाई यो देशलाई चाहिने काठ चाहिँ उहाँ बङ्गलादेशबाट ल्याउँछन् अरे। बङ्गलादेशबाट किनेर त धनी भइँदैन, बरु बेच्न सकौँ न। हेर्नु त तराईमा कत्र कत्र सालको रुखहरू छन्, जम्मै डढेलो खाइदिएछन्। हामीरै पनि गाउँमा सालघारीको बिचमा बसिएको छु। पहिला पहिला यत्रो बाटो साल हुर्काएर राखेको, अहिले बारी खेतहरूको डिलडिलमा छन्। आफ्नै लाल पूर्जाभित्र भएको पनि काट्न पाइँदैन। त्यस्तो नीति के ल्याएको? साल हुने ठाउँ साल हुन्छ, सल्लाह हुने ठाउँ सल्लाह हुन्छ, सिसो हुने ठाउँ सिसो हुन्छ, जे छ त्यही बेच्ने, बरु त्यसको ठाउँमा काटेको ठाउँमा फेरि लाउने होइन, उत्पादन गर्ने, उत्पादनलाई नघटाउने, आफ्नो बिक्री वितरण त गर्न पाउन पर्थ्यो के अरे। के आछ नीति? अब अस्ति नै मैले एउटा यस्तै नेतासँग सोधेको, यो चाहिँ हाम्रो इन्डियाको त्यो सन्धिले गर्दाखेरि बिग्रेको भन्थ्यो, त्यसलाई सच्याउन मिल्छ भने सच्याए हुन्थ्यो। अब तामा खान्छ, फलाम खान्छ, त्यो अब बलुवा एउटा किनारको बलुवा किन्न अर्को किनारको जानुपर्छ। हेर्नुहोस्, आफ्नै घरमुनिको त नदीको किनारको बलुवा लिन पाइन्न आजकल। जम्मै ठेकदार के के भयो, के के भन्छ त्यसको, त्यो प्रवृत्ति भयो, ठेक्कापट्टाको प्रवृत्ति भयो। त्यो भए पनि त्यसमा कर कसरी उठाउने? कर उठाएदेखि त एउटा अलिकता आर्थिक रूपमा पनि सुधार भयो नि त, देशमा होस् या सम्बन्धित निकायमा सुधार हुन्छ। बेच्नै नपाउने, किनेको किनै गरेर त धनी हुन्न मान्छे त। जम्मै विदेशबाट किन्ने, जम्मै किनेको किनै, आलुदेखि लिएर सागदेखि लिएर नुनदेखि सुनसम्म जम्मै किनेर त धनी हुन्न।
गुन्द्रुकसम्म किन्ने हो नि।
यहाँ उत्पादन के त? यहाँ बेच्न पर्ने के त? बेच्न पाउनु के त? त्यस्तो छ। त्यही भएर देशको युवा शक्तिलाई देशमै परिचालन गर्ने एउटा माध्यम बनाउनु पर्छ, सिस्टम बसाल्न पर्छ भन्छु। यो सुन्दै हुनुहुन्छ भने सरकारी पक्षले पनि राम्रो ध्यान आकर्षण भओस्। विभिन्न खानीहरू छन्, अब उहाँ अरब कन्ट्री पनि तेल बेचेर अहिले कस्तो भयो हेर्नुहोस् त।
जता हेऱ्यो झलमल्लै झलमल्लै झल। यहाँ त झन् खोक्रिँदै खोक्रिँदै केही छैन, त्यस्तो झन् झाडीमा परिणत भयो। पहिला पहिला ए त्यही बारीमा काम गरेको, अहिले झाडी भएर वन मासाले घेरेर केही छैन। के गर्ने त, अर्काको देशमा अनेकै भाषा, आफ्नो देशमा हेरी ल्याउँदा केही छैन। त्यस्तै छौ।
के रिग्रेट छ आजसम्मको जीवनमा?
अब खै के भन्ने हो र, यस्तै छ। अब जिन्दगी गर्ने खाने मर्ने जाने त होइन।
आजसम्मको यो कुरा चाहिँ नभए नगरे भए हुन्थ्यो भन्ने केही छ जीवनमा, त्यस्तो पश्चाताप खालको?
खै त्यस्तो पछि त चाहिँ छैन, जे भए ठिकै भयो। जिन्दगीमा सबै थोक भोग्न पर्दो रहेछ, जीवन भोगाइ हो, भोग्दै जाऊँ, अझै कति भोग्न छ। आधी जिन्दगी त भोगिसकियो, आधी कति भोगिएला र त्यसपछि घिन्ताउँदा हिन्ताउँदा हुन्छ। फेरि अरू अरू आउला, के के टेक्नोलोजीको जमाना आउला नि, अबको भावी पुस्ताले पनि सोच्लान् गर्लान्, केही होला नेपालमा पनि। अब नेपालमा धेरै ठाउँमा भ्रमण गर्ने योग्य, देख्न भोग्न पर्ने ठाउँ छ। हामीले अझै नेपाली भएर नेपाल घुम्न पनि पाएको छैन, भ्याएको छैनन् होइन। नेपाल घुम्नुहोस्, तपाईँ यदि नेपाली हो भनेदेखि ठाउँ ठाउँमा घुम्नुहोस्, आफ्नै देश प्यारो लाउँछ हेर्नुहोस्, हो के। बेला बेलामा विदेश घुम्नु छुट्टै कुरा हो, तर उतै बस्ने, उतै जिन्दगी बिताउने भन्ने कुरा चाहिँ अलि नराम्रो हो। आफ्नो देशभन्दा अर्काको देशमा हेपाई चेपाई बढी हुन्छ। आफ्नो देशमा त गर्न नि पाइयो, त्यता त गर्न पर्छ हेर्नुहोस्। हो, विदेशमा बस्ने पनि कति हेपिएर चेपिएर बसेका छन्, अरूको भनाइ सहेर बसेका छन्। त्यही भएर त्यस्तो हेप्ने चेप्ने प्रवृत्ति हामी आफैबाट भएको जस्तो लाग्छ र हामी आफैले नै फेरि सुधार गर्दै लग्यौँ। हामी पौरखी बन्दै जाऊँ, मेहनती बन्दै जाऊँ, आय आर्जनमा जोड दिँदै जाऊँ, नेपाल के नयाँ नयाँ प्रवृत्तिको विकास गर्दै जाऊँ, शिक्षामा, कृषिमा होइन, कृषिमा पनि अब नयाँ नयाँ औजारहरू आएका छन्, त्यसलाई पनि विकास गर्दै जाऊँ भनेदेखि राम्रो हुन्छ।
भगवान्मा कतिको विश्वास गर्नुहुन्छ?
विश्वास छ मेरो, भगवान्ले ल है यसरी पुर्याइदिनु होला भन्छु, मैले मनमा सङ्कल्प गर्छु, उहाँले पनि मैले आँटे अनुसारको पुर्याइदिइराख्नु भएको छ।
त्यस्तो केही चिज छ जस्तो मानौँ ठ्याक्कै भगवान् आज भगवान्सँग केही चिज माग्नु पर्यो?
माग्ने भन्दा नि मैले अर्काको लागि मागिदिएको थिएँ। कोरोनाको बेलामा 45 दिन जति बेहोस अवस्थामा रहेको युकेको एउटा दाइको छोरालाई, लौ श्याम तिम्रो घरतिरको एउटा पवित्र मन्दिरमा गएर मेरो छोरालाई फर्काइदेऊ भन्नुभयो। त्यसपछि मैले त्यहीँ सङ्कल्प गरेर नाम के हो, त्यो हस्पिटलको नाम के हो, बेड नम्बर कति हो भनेर, अनि त्यसपछि ल मेरो घरमाथिको कालिका देवी छ र मेरो कालिका देवी ल ईश्वर भगवान ल कालिका देवी प्रकट हौ मसँग र मेरो आदरणीय दाजुको छोरालाई फल्ना देशमा गएर, फल्ना हस्पिटलमा गएर, फल्ना नम्बर यति नम्बरको बेडमा गएर यो नामको व्यक्तिलाई छिटोभन्दा छिटो निको बनाइदिनु होला र तपाईँको मन्दिरमा आएर म दर्शन गर्नेछु भनेको। ठ्याक्कै त्यसको भोलिपल्ट राम्रै हुनुभयो अनि कोरोनाबाट मुक्त हुनुभयो र बेहोस अवस्थाबाट अहिले राम्रै हुनुहुन्छ। र उहाँले ल देवीको लागि भनेर एउटा घन्टी चढाइदिनु भएको थियो, म लगेर ल धन्यवाद भनेर दिएको छु। त्यो संयोग पनि होला होइन, विश्वास पनि हो।
विश्वास पनि हो,
र मैले अक्षता, पैसा र पानी जपेर र तपाईँको मन्दिरमा फल्ना व्यक्तिको उपहार यसरी आउँदैछ भनेर दिएको।
त्यतिसम्म विश्वास लाग्छ होइन? आज यो क्षेत्रमा
हाम्रो हिन्दू धर्ममा पनि धेरै देवी देवताहरू हुनुहुन्छ, सबैको आफ्नो शक्ति छ र के आवश्यकता परेको छ उहाँको प्रार्थना गर्नुभयो भनेदेखि पुग्छ। तपाईँलाई बल चाहिएको छ भने हनुमान रामको प्रार्थना गर्नुहोस्, पैसा चाहिएको छ भने हाम्रो लक्ष्मी माताको प्रार्थना गर्नुहोस्, आराधना गर्नुहोस्।
लगायतका धेरै छन्। विद्या चाहियो भने सरस्वतीलाई होइन, धेरै छन्। र अन्य धर्ममा जान पर्ने पनि आवश्यकता छैन। हाम्रो यही हाम्रै पहिल्यैदेखि आएका हाम्रो देवी देवता, हाम्रो थुम्का थुम्का गाउँ गाउँ आफ्नो कोट देवीहरू छन्, तिनलाई संरक्षण गर्दै तिनलाई प्रवर्धन गर्दै तिनकै आराधना गरे पनि पुग्छ क्या। त्यस्तो।
आज यो क्षेत्रमा नहुनु भएको भए कहाँ हुन्थ्यो जस्तो लाग्छ, सोध्नुहुन्छ कहिले?
यो क्षेत्रमा नभएको भए बुढीसँगै हुन्थ्यो होला। हो, अरू अरू क्षेत्रमा लागेका व्यक्तिहरू बुढीसँगै रमाउने गरेका छन्। म फेरि यस अब घिन्ताउँ घिन्ताउँ हिन्ताउँ गर्दाखेरि भ्याएको छैन, समय दिन पाएको छैन। किन होला यो बुढाले फोन पनि गर्दैन, टाइम दिन पनि भ्याउँदैन भन्यो होला। परिस्थिति यस्तै छ।
फोन चाहिँ दिनकै हुन्छ?
फोन चाहिँ 4-5 दिन 4-5 दिनमा हुन्छ, दिनकै गर्न पनि भ्याउँदिनँ।
ए
जता गयो त्यतै नयाँ आफ्नो दिन पर्यो, कलाकारिता दिन पर्यो होइन। अनि त्यही भएर घरतिर चाहिँ त्यही सन्चो बिसन्चो मात्रै सोध्ने हो। सन्चै छ भनेपछि ठिकै भयो। अरूले चाहिँ के खायो, कसो गर्यो, कता फर्केर सुत्या छस्, आज कहाँ गइस्, को कोसँग बोलिस्, के के काम गरिस् भन्नै भ्याउँदिनँ मैले।
विश्वास छ दुवैपट्टि।
विश्वास हो, विश्वासमा चल्न पर्छ र मान्छेमा हुनपर्छ माया, आत्मीयता र विश्वास हुनपर्छ।
माया चाहिँ के रहेछ?
माया यो संसार अडाउने एउटा के भन्छ, संसार अडाउने तत्त्व हो माया। माया छैन भनेदेखि छैन संसारमा। माया चाहिँ राख्नुपर्छ। माया, आत्मीयता र भरोसा हुनपर्छ।
तपाईँ स्वभावको हिसाबले कस्तो स्वभावको मान्छे हो खास?
खै म त कस्तो भन्ने हो र, अब प्रकृतिसँग खेल्ने, प्रकृतिसँगै रमाउने स्वभावको छु म।
फ्लेक्जिबलै हो होइन?
हजुर
अलिकति फ्लेक्जिबल, सबैसँग घुलमेल भइहाल्ने खालको, आत्मीयता बढाउने खालको।
हजुर,
यो अघि अलिकति परिवारको पनि थोरै कुरा कोटायौँ हामीले। ओभरअल एउटा परिवार नै, सिङ्गो परिवार नै चाहिँ के हुँदो रहेछ?
सिङ्गो परिवार सिङ्गो संसार हो। परिवार चाहिँ हुन पर्दो रहेछ। परिवारसँगै आफ्नो लक्ष्य उद्देश्य पनि हुनपर्छ।
यो स्वभावको मैले ठ्याक्कै कुरा जोड्दै थिएँ नि त। तपाईँ रुनु चाहिँ कतिको रुनुहुन्छ?
रुन चाहिँ म रुन्छु, बाबा आमाहरूलाई सम्झेँ भने रुन्छु, घर परिवारलाई सम्झेँ भने रुन्छु, आफ्नो दुःख सम्झेँ भने रुन्छु। अब भिरको टुनी हो, जे हुने भइसक्यो किन रुने हो भन्छु होइन। कहिलेकाहीँ आमा बाबाहरूलाई सँगै घुमाउन पाए हुन्थ्यो। अरूको आमा बाबाहरू कति नाचेर हिँडेका छन्, हाम्रो बाबा आमालाई कति दुःख छ गाउँमा, उकाली ओह्राली गाउँ बेसी खेतबारी कति बाँदरले सतायो होला, कति दुम्सीले सतायो होला, खेती गर्नुहुन्छ कति बार बार्न पर्छ जस्तो लाग्छ। बाबा आमालाई एउटा घर बनाउनु पाए यता आउजाउ गर्ने जस्तो लाग्छ।
यता बनाउनु पाए?
भन्छु के अरे खै अब यता सहरमा चाहिँ फेरि जिरैबाट आफ्नो नालनातो जोड्न पर्छ। उता गाउँतिर आफ्नो पुर्ख्यौली बाजे बराजुको सम्बन्ध छ, त्यो तोड्न पनि सकिन्न र हुन्न पनि। यता सेवा सुविधाको लागि यता बजार आउने हो।
केही छ यहाँ?
सेवा सुविधा भन्ला नि अब गाउँतिर त अब स्कुल, बाटो, पानी भयो भनेदेखि त गाउँ रमाइलो छ अब त।
त्यसको लागि त धेरै आनन्द आउने गाउँ। केही छ आज यहाँबाट बुवा आमालाई भन्नुपर्ने, त्यस्तो आजसम्म भन्न नसकेको केही चिजहरू त्यस्तो?
त्यस्तो त के हुने हो र, मैले घरमा आएर सेवा सुविधा गर्न नपाए पनि धेरै सम्झेको छु। खेतबारी बाँझो नराखिदिनु होला, ए श्याम राणा त गीत गाउन हिँडेको, जम्मै खेतबारी बाँझो राखेर हिँडे भन्ने नपार्नुहोस्। जे होस् गाउँलेहरूले पनि मिहिनेत गर्नुहुन्छ, मेरो खेतबारीमा आएर काम गरिदिनुहुन्छ, त्यो फलस्वरूप मैले पारिश्रमिक पनि दिन्छु। त्यही हो, बाबा आमालाई एकपालि जात चढाइदिन पाए हुन्थ्यो झैँ भएको छ।
मेरो बाबा आमा जहाज चढ्नु भएको छैन, जहाज चढाएर एकपालि पोखरा एकपालि बुटवल काठमाडौँ गराएर घुइँ घुइँ पारौँला। त्यसपछि अब त्यही हो तीर्थ, त्यही हो धर्म झैँ लाउँछ।
एकचोटि प्लेन चढाइदिने रहर छ।
अरू चाहिँ अब काठमाडौँ ल्याएर एउटै कोठा राखिरहन सक्दैन। बाबा आमा गाउँ उकाली ओह्राली गरिरहेको सबैलाई देखिरहेको मान्छेले फेरि त्यही व्यक्तिलाई देख्न मनपर्छ। जति नै त्यहाँ गाउँमा कल झगडा गरे पनि, वल्लो घर पल्लो घर झगडा गरे पनि भोलि फेरि देख्न मन लागिहाल्छ। यहाँ बिरानो ठाउँमा ल्याएपछि फेरि उहाँहरूको आत्माले खोज्छ। त्यही भएर यहाँ चाहिँ घुम्न आउने हो, राख्न चाहिँ गाउँतिर राख्ने हो।
तपाईँको साथीहरू कति छन्?
साथीहरू जहाँ गए त्यही हो। अब तपाईँ भेटे तपाईँ, अरू
नजिकको दुःख सुख साट्ने खालको,
दुःख सुख साट्ने खालको अब केही पर्दा भनिहाल्ने चाहिँ त हुनुहुन्छ।
केही पर्दा भनिहाल्ने,
अब उहाँहरूले पनि दुःख व्यक्त गरे भने फेरि पछि हाँसोको रूपमा उडाइदिन्छन्। त्यही भएर मैले दुःख कसलाई भन्ने हो, त्यही बाबा आमालाई दुःख भने मात्रै हो। त्यही पनि बाबा आमाहरूसँग दुःख व्यक्त गरेर पनि कति रुने हो। छैनन् त्यति दुःख सुखको साथी भन्नाले अब हाँसो ठट्टामा हुन्छन्। आफ्नो दुःख सुनायो भने यस्तै हो भन्छन् अनि हाँसिदिन्छन्, त्यहाँबाट हाँसोको पात्र भइन्छ फेरि।
त्यो सुनाएर अर्थ पनि रहेन फेरि, होइन?
त्यस्तो हुन्छ। अब बुढीलाई पनि आफ्नो मनको व्यथा पोखौँ भने पनि फेरि तँ यस्तो उस्तो भन्छ फेरि, अनि झन् नभनेकै राम्रो। त्यही हो, बाबा आमालाई भन्यो भने ल सबैलाई नभन्नुहुन्न, यस्तो दुःख कुरा झन् बल्ल खाइस् भन्छ, नभन् भो भन्छ। अनि त्यहाँबाट त्यसपछि आफ्नो मनको कुरा आफैमा राखेँ, कसलाई भने के हुन्छ र भन्यो, बस्यो।
ओके। पैसा चाहिँ के रहेछ जिन्दगीमा?
पैसा चाहिँ एउटा सहजीकरण हो, सहजीकरणको माध्यम हो। पैसा चाहिँ कमाउन पर्छ। पैसा त एउटा साधन हो, तर पनि त्यसलाई कसरी हुन्छ कमाउनु चाहिँ पर्छ। पैसा नकमाएको भन्दा कमाएकै राम्रो हो। चोर्न भएन, ढाँट्न भएन, आफ्नो मेहनत गरेर चाहिँ पैसा कमाउनै पर्छ, एउटा साधन हो। पैसाले गुमेका आफन्ती पनि किन्न क्षमता हुन्छ, त्यस्तो हुन्छ।
त्यति शक्ति छ।
पैसाले सबै थोक पनि हो, केही पनि होइन भन्छन्, तर पनि चाहिन्छ, पैसा त चाहिन्छ। अहिलेको जमानामा चाहिँ पैसा भयो भने खान पाए, नभए भोकै हिँड्नुपर्छ।
ओभरअल जिन्दगी नै चाहिँ के रहेछ?
जिन्दगी एउटा नाटक जस्तो लाउँछ, एउटा चलचित्रको नाटक हुन्छ नि, कसैको के भूमिका कसैको के भूमिका हुन्छ, त्यो आफ्नो भूमिका पुरा गर्ने अनि चाहिँ हो जिन्दगी।
क्यारेक्टरहरू होइन?
त्यस्तो कोही सञ्चारकर्मी होला, कोही खेलाडी होला, कोही पत्रकार होला, कोही लेखक होला, होइन, कोही छोरछोरी मात्रै पाउने आमा होला, होइन, 10 12 20 वटा पाउने पनि हुन्छन्, होइन, कोही भ्रमण गरिरहने हुन्छन्, कोही गुन्डागरी गरिरहने हुन्छन्। उसको क्यारेक्टर, उसको जिन चाहिँ के दिएको रहेछ, के दिन्छ त्यही हो। अब म चाहिँ अहिलेसम्म दोहोरी गाउनेमै छु के अरे।
केही छ यो पछिको प्लान केही छ अब?
प्लान चाहिँ त्यही लाइभ दोहोरीहरूतिर गाउने, अफिसियली गीतहरू गरौँ भन्यो, अब साथीहरूसँग गर्दैछु।
यो म्युजिक बाहेक अरू केही छ कि छैन अब फर्दर प्लान?
म्युजिक बाहेक त अरू त म सोचेकै छैन, फेरि जिरो लेभलबाटै उठ्नुपर्छ अर्को पेसा गऱ्यो भने। मैले जानेको र भोगेको र जिन्दगीको भोगाइले दिएको उपहार यही हो।
म्युजिकमै त्यस्तो कुनै प्लान छ, यस्तो चिज चाहिँ गर्न पाए हुन्थ्यो मैले भन्ने?
त्यस्तो त छैन, मौलिक भाकाहरू जोगाउन पाए हुन्थ्यो र त्यही मौलिक भाका प्रचार प्रसार गर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
ओके, सो एउटा लामो कन्भर्सेसन हामीले गऱ्यौँ, त्यहाँ जन्मदेखि स्याङ्जाको चापाकोटदेखि यहाँसम्मको आजको कन्डिसनसम्मको एउटा लामो जर्नी गऱ्यौँ।
हजुर,
यो जर्नीको कुराहरू गऱ्यौँ। यो कुराहरू सकाइँदै गर्दा जस्तो अहिले एउटा छ नि लाइभ दोहोरीको एउटा छुट्टै टिमहरू छ, केही केही अनुहारहरू, लिमिटेड अनुहारहरूले यो क्षेत्र धानिरहेको देखिन्छ अहिले हजुर लगायत केही टिमहरू
हुन त अग्रजहरूको पनि धेरै भूमिका छ।
हुनुहुन्छ। तर यो जुन अहिलेको कन्डिसन छ नि,
उहाँ अग्रजहरूकै भाकाहरू गाएर हामी यहाँसम्म छौँ।
यो अहिलेको हामीले त्यो कन्डिसन हेर्दा यो लास्ट टाइम अलि पिक कन्डिसनमा छ नि त लाइभ दोहोरीको।
हो, पक्कै पनि हामी यो लाइभ दोहोरी मार्फत त्यही 5-7 जना समूह हुनुहुन्छ, जस्तै हाम्रो बालचन्द्र बराल, म भइहालेँ, अनि तारा थापा, हाम्रो शिला आले दिदी, इन्द्र जेसी दाई, सागर, सुमन लगायतका टिमहरूले गाउँदाखेरि धेरै माया गरिदिनु भएको छ। हाम्रो जेरी बानिया पनि टक्करमै हुनुहुन्छ र पप गीत सुन्ने, आधुनिक सुन्ने र हिन्दी सिरियलहरू हेरिरहने बानी परेको पनि यो लोकदोहोरी हेरेपछि यतै प्रभावित हुनुभएको र यतै आकर्षित हुनुभएको भन्ने सुन्छु। जहाँ गए पनि ए मैले त हिन्दी हेर्थेँ, पप गीत सुन्थेँ, आधुनिक गीत सुन्थेँ, पूर्वेली गीत सुन्थेँ। अहिले पूर्वतिर पनि धेरै मार्केट खाएको छ, यता पश्चिमतिर पनि, विदेशतिर पनि।
अहिले पूर्वमा पनि धेरै दोहोरीहरू सुन्न थालिसकेको छ नि।
त्यही भएर तपाईँहरूले गर्दा दोहोरीको एकदमै चासो लाएर आउँछ। यस्तै गर्नुहोला। के अरे समाजमा भएका विकृति विसङ्गतिहरूलाई के अरे त्यसलाई आधार गराएर त्यसलाई कसरी हुन्छ निर्मूल बनाउँदै त्यसैबाट हँसाएर नचाएर जानुहोला भन्नुहुन्छ। अहिले चाहिँ राम्रो छ।
यो देख्दा तपाईँहरू जो सन्तुष्ट हुनुहुन्छ होइन?
यो देख्दा राम्रो लाग्छ र बाटोमा हिँड्दा पनि अहिले त मलाई सबैले चिन्नुहुन्छ र गाडीमा हिँड्दाखेरि पनि गाडी भाडा लिनुहुन्न, खुसी लाग्छ। कतै कतै खाना पनि खुवाउनुहुन्छ, कतै भाडा लिनुहुन्न, फोटो खिच्नुहुन्छ, माया गर्नुहुन्छ। तपाईँहरूले गर्दा दोहोरी यतिसम्म छ भन्नुहुन्छ। र हुन त अग्रज दाई दिदीहरूले पनि धेरै गर्नुभएको हो। त्यो क्यासेटको जमानामा पनि दुःख गरेर गरेको यो हाम्रो पुर्ख्यौली, यो हाम्रो के भन्छ यो बिँडो हो, यसलाई हामीले धानेका छौँ। नेपाली गीत सङ्गीतलाई त्यो बेलामा हाम्रो आमा फुपूहरूले झाँतो ढिकी गर्दै, पानी बोक्दै, उकाली ओह्राली गर्दै, घाँस दाउरा मेलापात गर्दै गरेको भाकाहरूलाई हामीले कसरी हुन्छ संरक्षण, प्रवर्धन र विकास गर्ने क्रममा छौँ।
यसको पछिको फ्युचर कस्तो देख्नुहुन्छ
राम्रो छ, दोहोरीमय नै छ।
तपाईँहरू? पछिको जुन पुस्तान्तरण हुन्छ नि एउटा।
हुन्छ, नयाँ नयाँ सिक्दै आएका छन् भाइहरूलाई पनि welcome छ, बहिनीहरूलाई पनि welcome छ। हामी यसरी चर्चा अनि परिचर्चा कमाइराख्दाखेरि देखासिकी नगर्नुहोला। आफू केही बनेर आउनुहोला, केही लिएर आउनुहोला, केही अध्ययन गरेर आउनुहोला। रङ्ग मात्रै भएर हुँदैन, त्यसलाई ढङ्ग पनि चाहिन्छ। ढङ्ग पुर्याएर आउनुहोला। यो क्षेत्र एकदमै राम्रो छ। नयाँ नयाँ अहिले आएका भाइ बहिनीहरूले पनि आफ्नो तरिकाले गर्नुभएको छ, राम्रो छ। अब दोहोरीमय नै हुन्छ।
ओके, सो यो एउटा लामो कन्भर्सेसन भयो। फर्स्ट त हामीले अलिकति धेरै अगाडि नै यो कुरा गर्ने प्लान पनि भइरहेको थियो हाम्रो फोनमा पनि, तर फेरि ठ्याक्कै यो सिजनले गर्दा हजुर ब्याक टु ब्याक बिजी, फेरि बाहिर कहिले नेपालमै भइरहेको भएर अलिकति जुरिरहेको थिएन। आज यो ठ्याक्कै जुर्यो होइन, यति लामो कन्भर्सेसन गर्न पनि पाइयो। यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई, यहाँसम्म आएर यति कुरा आफ्नो कुराहरू हामीसँग बसेर यसरी साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
विशेष गरेर मेरो आत्मीय मित्र, अब त आत्मीयता बढ्दै गयो, नभेट्दासम्म को हो को हो, देखेपछि मायामा हो, तर पनि 9 दिनमा नौलो 20 दिनमा बिर्स्यो नभन्नुहोला। हामी अब भेटिरहन पर्छ। हाम्रो अनित विष्टजी यहाँप्रति सम्मान छ, यहाँसम्म आउने अवसर दिनुभयो र आफ्नो मनका कुराहरू, यो my journey, मेरो यात्रा गर्ने क्रममा जीवनका यात्राहरूको भोगाई, उकाली ओह्रालीका कुराहरू राख्ने अवसर दिनुभयो। यहाँलाई मुरी मुरी धन्यवाद छ। देश विदेशबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैप्रति सम्मान, जहाँबाट हेर्दै हुनुहुन्छ मिठो कमेन्टको अपेक्षा राख्दछु। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पक्कै पनि दिनुहुनेछ। मेरा बाबा आमा, दाजुभाइ तथा दिदीबहिनी, मेरा इस्टर मिस्टर, ब्रदर सिस्टर सबैलाई मिठो सम्झना। जहाँ रहे पनि स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। सके सकारात्मक तरिकाले अरूलाई सहयोग गर्नुहोला, होइन भने अरूलाई नराम्रो वचन पनि नलाउनुहोस्। सबै सम्झँदो रहेछ, छर्लङ्ग ऐना जस्तो हुँदो रहेछ। कसले त्यो बेलामा कसो गरेको, के गरेको अहिले आएर याद हुने रहेछ। त्यसको गुण तिर्न मन लाग्दो रहेछ। त्यही हो, सबैप्रति सम्मान व्यक्त गर्दछु।
Thank you.